भारतीय पत्रकारको दाबी, नेपालले टिस्टादेखि र काङ्डासम्म लिन सक्छ। भारतीय पत्रकारको दाबी रहेको छ, कालापानी, लिम्पियाधुरा, लिपुलेक र समेत नेपालको भूभाग हो। अहिले भारतमा एकदमै विवाद बढेको छ। यो विवादलाई एकदमै चर्कोमा छ र एकदमै सतहमा पुगेको छ यो। र त्यसको विरोध चीन र भारत व्यापार सम्झौता गरेपछि अहिले नेपालमा त्यसको विरोध एकदमै पुरै नेपालभित्रमा यसको अहिले विरोध भइरहेका छन्। तर भारतमा त्यसको एकदमै नकारात्मक देखिन्छ र उहाँहरूको सोच र उहाँहरूको कारण आज नेपालमा भारतको विरोध भइरहेका छन्। Go India back, go India back र गरिरहेका छ, भइरहेका छन्। अब लाग्छ कि कुनै बेला हाम्रो देशसँग जङ पनि लड्न सक्छ, युद्ध पनि हुन सक्छ। युद्धको लागि नेपाललाई तयारी गर्नुपर्छ, किनकि भारतलाई त अहिले ठुल्ठुला एटम बम, मिसाइल र ठुला ठुला ट्याङ्कहरू छ। तर हाम्रो देशसँग शान्तिपूर्वक देश, सानो देश, गरिब देश, तर माया गर्ने मान्छेहरू र माया गर्नेको देश र न शान्ति गर्नेको देश, कुनै विवाद चाहिँदैन। तर वरिपरिका र पडोसीहरू देश उनीहरूले यो विवाद चाहिन्छ, युद्ध चाहिन्छ। तर चीन भारतबीच सम्झौता भएपछि किनकि उहाँहरूको यो व्यापारलाई नै अमेरिकाले 50% कर लगाएपछि भारत छरपटायो। भारतले सोचेको अब किनकि चीनले निम्तो पठाएका थिए, उसले निम्तो स्वीकार गर्यो। किनकि अगर अमेरिकाले 50% नलगाएपछि भारत कहिले चीनको गोदमा जाने थिएन। अब सुन भारतीय पत्रकारको दाबी, नेपालले टिस्टादेखि र काङ्डासम्म लिन सकिन्छ। त्यो भित्र भारतका धेरै भूभाग परिन्छ र भारत नेपाललाई ग्रेटर नेपालको यहाँबाट नेपालबाट सुरु भएपछि भारतलाई सम्हाल्न पनि एकदमै कठिनाइ हुन्छ। किनकि भारतलाई थाहा छ ग्रेटर नेपाल स्टार्ट भएपछि भारत टुक्रा टुक्रा हुन्छ। नेपालमा लिम्पियाधुरा, लिपुलेक र कालापानी सहित भारतले मिचेका सबै अतिक्रमित भूमि फिर्ता गर्नुपर्ने र आवाज वर्षौंदेखि उठिरहेछन्। तर 5 वैशाख 2077 सालमा बसेको मन्त्री परिषदको बैठकमा नेपालको अतिक्रमित र भूमि लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको क्षेत्र समेटेको नक्सा जारी गर्ने निर्णय गरेका थिए। भारतले नेपाली भूमिबाट तिब्बतको मानसरोवर जाने सडक उद्घाटन गरेपछि उक्त विषयलाई लिएर नेपालका सडकदेखि सदनसम्म विरोध भइरहेको बेला सरकारले पछिल्लो निर्णय आएको छ। नेपालको गुमेको भूमि फिर्ता गर्नुपर्ने आवाज अहिले नै जोड र जोरदार लिएको र उठिरहेका छन्। नेपालभरिमा यसको विरोध प्रदर्शन भइरहेका छन्। त्यही बेला भारतका विदेश मामलाका विज्ञ पत्रकार पुष्परञ्जनले पूर्वमा टिस्टा र पश्चिममा काङ्डासम्म ग्रेटर नेपालको साथ र सार्थको हुन सक्ने आधार बताउनु भएको छ। यो प्रस्ताव र यसको ट्विट र यसको पत्रकारिता देखेर भारतमा अहिले त र त्यसको दाबीले अहिले भारतमा खल्लाबल्ला मचिएको छ। EU एसिया न्युज नेटवर्कका दिल्ली स्थित सम्पादक तथा भारतका विदेश मामलाका जानकार वरिष्ठ पत्रकार पुष्परञ्जनले भारतीय अखबार दैनिक र ट्रिब्युनमा उहाँ केही महिना अघि नै प्रकाशित एउटा लेख मार्फत लिपुलेक कालापानीका क्षेत्र देखिएको विवाद तथा नेपाल र ब्रिटिस इन्डिया बीचको सुगौली सन्धि र सन् 1950 को सन्धि विस्तार समेत आफ्नो दृष्टिकोण प्रस्तुत गरेका थिए। भारतले 5 अगस्त 2019 मा जम्मू कश्मीरलाई प्राप्त विशेषको अधिकार कटौती गरेर जम्मू कश्मीरलाई लद्दाखलाई अलग र केन्द्र स्थित क्षेत्र बनाएपछि भारतले नयाँ नक्सा जारी गरेको थियो। तर त्यो बेला उक्त नक्सामा नेपालको कालापानी र लिपुलेक लिम्पियाधुरा क्षेत्र भारतमा गभाएपछि यस क्षेत्रको विवाद पुनः एकपटक र सतहमा आएको छ, किनकि यो विवाददेखि नै 1950 देखि नै स्टार्ट भएको छ। यसै सन्दर्भमा पत्रकार पुष्प रञ्जनले कालापानी विवादको ऐतिहासिक ब्रिटिस भारत र नेपाल बीचको भएको सुगौली सन्धि तथा नेपाल भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धि र मर्मम र उद्देश्य खुलाउन र व्यवस्था गरेका थिएन। 1950 मा र भएको सन्धि सम्झौतामा उहाँ मैत्री भनेको र रोटी बेटीको सम्बन्ध र नेपाल भारत बीच, तर भारत अहिलेसम्म कुनै निभाएको छैन। दिसम्बर 1895मा ब्रिटिस इन्डिया र नेपालका आधिकारिक बीच सीमा विवाद समाधानका लागि एउटा सन्धि भएको थियो, जसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धिबारे समेत र उसले विस्तार वर्णन गरेका छन्। नेपालका लागि अपमानजनक उक्त सन्धिमा नेपालका राजाले लामो समय हस्ताक्षर गरेन, तर अङ्ग्रेज फौजले नेपाली क्षेत्रमाथि पुनः हमला सुरु गरेपछि सन्धि भएको 3 महिनापछि कार्यान्वयनका लागि 4 मार्च 1816 मा नेपालको मकवानपुरमा नेपालका तर्फबाट चन्द्रशेखर उपाध्याय र ब्रिटिस इन्डिया कम्पनीका तर्फबाट जनरल डेभिड र अक्टरलोनीले सन्धिमा हस्ताक्षर गरेर एक अर्कालाई र सुमाएका थिए। उनले लेखेका छन्, केही वर्ष अघि शान्त रहेर यस क्षेत्रका केही र नोभेम्बर 2019बाट सुरु हुन्छ र जुन दिन भारत सरकारले नेपालको सीमालाई पनि गभेर नक्सा प्रकाशन गरेको थियो। नक्सामा कुनै नयाँ स्थानलाई जोडेका थिएन या कुनै स्थानलाई उहाँ हटाएका थिएन। तर 7 नोभेम्बर भारतीय विदेश मामलाका प्रवक्ता रविश कुमारले नेपालसँग सीमा कुनै संशोधन नगरी बताए। भारतीय विदेश मन्त्रीका प्रवक्ता र स्पष्ट आशय थियो कि नक्साको पुनः प्रकाशनमा कुनै क्षेत्र र घटबढ भएको छैन, तर कश्मीर लद्दाख नक्सा जारी गर्ने कारण त सबैलाई नै जानकारीमा छ, तर कालापानी नक्सा संशोधन गरेर जारी गर्न किनकि जरुरी थियो, यसको उत्तर प्राप्त र भइसकेको छैन अहिलेसम्म। नक्सा जारी भएपछि 5 दिनपछि नेपाल सरकारले व्यक्त जारी गर्दै नेपाल सरकार आफ्नो अन्तर्राष्ट्रिय सीमाको रक्षाको लागि र सङ्कल्पित रहेको छिमेकी देशसँग सीमा समस्या ऐतिहासिक दस्तावेजका आधारमा समाधान गर्ने स्पष्ट गराएका थिए। प्रधानमन्त्री केपी ओली शर्मा 18 नोभेम्बर औपचारिक रूपमा नै कालापानीबाट भारतीय सेना हटाउन आग्रह गर्दै र नहटाएमा नेपाल सरकारले हटाउन चेतावनी पनि दिएका थिए। यस विवादमा चीन अहिलेसम्म र तटस्थ र भ्रममा देखिन्छ। करिब 60 वर्ष पुरानो कालापानी विवादमा चीनले एक पटक पनि भारत वा नेपाललाई स्पष्ट रूपमा समर्थन गरेका छैन। सन् 1961, सन् 1967 र सन् 1918मा यस्ता कालखण्ड हुन र कालापानी विवादको हस्तिकुलले उल्लेखनीय छ। नेपाल स्ट्राटेजी फर सर्भाइभल र लेखेका थ चर्चित अमेरिकी स्कलर लियो यो रोजले नेपाल कम्युनिस्ट पार्टीका लागि यो पुरानो एजेन्डा भएको बताएका छन्। सन् 1961मा पहिलो पटक कालापानी विवाद उठ्दा सरकारले कूटनीतिक छलफलका लागि मध्येबाट समाधान गर्ने बताएको थियो। आफ्नो लेखमा र पुष्परञ्जनले नेपालमा प्रकाशित र पत्रकारिताका लेखाहरूलाई समेत आधार मानेका छन्। 22 नोभेम्बर 2019मा कान्तिपुर दैनिक र ध्रुव कुमारले कालापानी र फेट र अकम्पली शीर्षक लेखेका थिए कि जसमा 26 वर्ष लगाएर नेपालको नक्साकङको काम र 18% सम्पन्न गरेको र 2% बाँकी रहेको बताएको छन्। त्यो अहिलेसम्म र किन पुरा भएन यसको अहिले पुष्टि भएको छैन। सुगौली सन्धि धारा 3 मा काली नदी पूर्वको भागलाई नेपालको जमिनको रूपमा उल्लेख गरिएको छ। यसकारण ऐतिहासिक प्रमाणलाई आधार बनाएर नेपालको भौगोलिक राजनीतिक नक्सा प्रकाशन गर्नुपर्ने दबाव रहँदै आएको थियो। तर ध्रुव कुमारका अनुसार लिम्पियाधुरा पूर्वका भूभाग हालसम्म नेपालको मान मानिन्थ्यो। भारतको सबैभन्दा मजबुत पक्ष भनेको सन् 1950 को सन्धि देखिन्छ र सन् 1950 को नेपाल भारत शान्ति मैत्री सन्धिको धारा 8 मा ब्रिटिस इन्डियासँग भएको सबै सम्झौता रद्द भएको मानिन्छ उल्लेखीय छ। भारतले यो सम्झौतालाई रद्द गरेर मानिँदैन। यस्तो महत्त्वपूर्ण बिन्दु हो जसले कालापानी माथिको सबै दाबीलाई गलत साबित गरेको छ भारतले। भारतका पत्रकार पुष्परञ्जनले लेखेका छन् कि नेपाल चाहे पनि यो विवादलाई अन्तर्राष्ट्रिय अदालतमा लैजाने अवस्थामा छैन। तर सन् 1992मा चीन र भारतबीच लिपुलेकमा व्यापारिक मार्ग खुल्ला गर्न सहमति भएको थियो। कैलाश मानसरोवर जानको लागि पनि यस्तो क्षेत्र प्रयोग हुँदै आएको छ। मई 2015मा भारतीय प्रधानमन्त्री चीन भ्रमणका समयमा लिपुलेकका एक व्यापारिक पोस्ट खुल्ला गरेर सहमति भएको थियो। तर नेपालले त्यही समय पनि र विरोध जनाएको थियो। 9 जुन 2015मा संसदबाट यस विरोध र सङ्कलन प्रस्ताव पारित गरेर आपत्ति जनाएको थियो। त्यसै बेला नेपालका प्रधानमन्त्री सुशील कोइराला थिए। उनको भनाइ छ, उत्तराखण्डको लिपुलेक र दारा दुई पहाडी बीचको जमिन त्यो त्रिकोणमा रहेको छन्, जहाँ नेपाल, तिब्बत र भारतको सीमा पर्छ। महाकाली नदी रहेका नेपाल क्षेत्र र कालापानी र दार्चुला भनिन्छ। भन्ने त भारत सीमा जोडिएका क्षेत्र दार्चुला भनिन्छ। सन् 1962 को युद्धपछि यहाँ इन्डो तिब्बत र फोर्सको तैनात भारत गरिएको छ। नेपाल पटक पटक यहाँबाट हटाउन आग्रह गर्दै आएको छ, तर भारत अहिलेसम्म सुनेको छैन। यस क्षेत्रमा जुनदेखि सेप्टेम्बरसम्म व्यापारिक मार्ग खुल्ला हुन्छ र डोकलाम विवादपछि कैलाश मानसरोवर यात्राका लागि जुन 2017मा नाथुला र मार्ग बन्द गरेर लिपुलेक दरारबाट खोलिएको थियो। डोकलाम विवादको समय र ग्लोबल टाइम्सले भारत र लोकल डोकलाम विवाद समाधान नगरे चीनले कालापानी हस्तक्षेप गर्न सुरु गरेर बताएको थियो। 23 जुन 2018मा चीन भ्रमणको बेला प्रधानमन्त्री केपी ओली शर्मा कालापानी नेपालको भूभाग भएको तथ्य प्रस्तुत र प्रमाण पनि दिएका थिए। कालापानी नदी र उद्गम स्थल लिम्पियाधुरा हो। भारतले कालापानीलाई काली नदीको र उद्गम स्थल तथा नेपाल चीन भारतको त्रिदेशीय सीमा क्षेत्र दावी गर्दै आएको छ। नेपाल भारत सीमाका केही क्षेत्र नदी र नदीले र विभाजित छन्, तर काली नदीवार नेपालको दार्चुला भारततर्फ दार्चुला छ, तर उत्तराखण्डको पिथौरागढ जिल्ला अन्तर्गत दार्चुला गाउँ पञ्चायत हो। सन् 1962 को युद्धपछि यस क्षेत्रमा भारतीय सैनिकको उपस्थित र तिब्बततर्फ जाने लिपुलेक दार त्यहाँबाट 17 किलोमिटर टाढा छ। भारतीय सर्वे अधिकारीहरूले सन् 1830मा नक्सा पेश गर्दै आएका छन्, तर जसमा पिथौरागढ र अल्मोडा जिल्ला थियो। भारतका विज्ञ पत्रकार पुष्परञ्जनले लेखिन्छ, बिहारको चम्पारण जिल्लामा अहिले पनि सुगौली सन्धि सभा क्षेत्र छ। भारत र नेपाल बीचको विवाद पटक पटक आइरहने र नाम यही हो। तर 2 दिसम्बर 1895मा ब्रिटिस भारत नेपालका आधिकारिकहरू बीच सीमा विवाद सम्पादन गर्नका लागि गरेका सन्धि यही भएको हो। यो सन्धिलाई 3 महिनापछि कार्यान्वयनका लागि 4 मार्च 1816मा नेपालको मकवानपुर नेपालको तर्फबाट चन्द्रशेखर उपाध्याय, ब्रिटिस इन्डिया तर्फबाट जनरल डेभिड एक अर्कालाई हस्तान्तरण गरेका थिए। यो सन्धि पत्रलाई नेपाल भारत द्विपक्षीय बैठकमा राखिन्छ। सुगौली सन्धि अघि नै पूर्व दार्जिलिङ र टिस्टा दक्षिण पश्चिम र नैनीताल पश्चिम, कुमाउँ र गढवाल र बसार जस्ता क्षेत्र नेपालको र अधीनमा थिए। यो क्षेत्र नेपालको 25 वर्ष विभिन्न समस्या भएको युद्ध कारण र जितेको थियो। तर जुन सन्धिपछि यी क्षेत्र नेपाल ब्रिटिसलाई फर्काउन अनुरोध गरेका थिए, तर ब्रिटिस इन्डियाले फर्काएन। बदलामा ब्रिटिस इन्डिया नेपाललाई मेचीदेखि र पिथौरागढसम्मको तराई लामो फाट र सुम्पिएको थियो। तर ऐतिहासिक र कपिलवस्तु ठुलो क्षेत्र र पूर्वमा मिथिला अञ्चलको ठुलो र उभाउ भूमि नेपालको अधीनमा थिए। अहिले बिहारका धेरै राज्य जस्तो दरभङ्गा, पटना र सीतामढी बोर्डरसम्म लगाएको छ, नेपालका विभाग थियो। नेपालको फेट यतिलाई मात्र र भएन। उनी लेखिन्छ, एक शताब्दीपछि सुगौली सन्धि शर्तमाथि नेपाली नेताले किन्तु भारतका पत्रकार पुष्परञ्जनले नेपाल कालापानीमाथि दाबी गर्न नमिल्ने तर्क गरेका छन्। उनकै लेखको अन्त्यमा अघि सरकारतर्फ नेपाल ब्रिटिस भारतसँग सुगौली सन्धि मार्फत गुमाएको भूभाग समेत फिर्ता पाउन सकेन आधार प्रस्तुत गरेका छ। तर यसमा त्रिभुवन विश्वविद्यालय प्राध्यापक ज्ञानेन्द्र पौडेलले सन् 2013मा प्रकाशन गरेका एउटा रिसर्च र परेमा नेपाल भारत सीमा क्षेत्र 54 स्थानमा सीमा विवाद रहेको, त्यसको जड र सुगौली सन्धि रहेको उल्लेख छ। पौडेलले सीमा समस्या समाधानका लागि संयुक्त राष्ट्रसङ्घको र सहयोग लिनुपर्ने उल्लेख गरेका छ। यसका लागि नेपाली थिङ्क ट्याङ्कले पनि पहिला नै देखि खतरनाक र पृष्ठभूमि तयार गरिरहेको दावी गरेका छन्। उनलाई गुमाएर र तार किलो नेपाल यसलाई संयुक्त राष्ट्रसङ्घमा लैजाने भने त सन् 1950को सुगौली सन्धिको धारा 8 अनुसार नेपाली थिङ्क ट्याङ्कको खतरनाक योजना र क्षणभरमै ध्वस्त हुन उल्लेख गरेका छन्। यसमा ब्रिटिस इन्डियाका सबै सन्धि सम्झौता खारेज हुने उल्लेख गरिएको छ। कालापानीमाथि नेपालले दाबी गर्न नमिल्ने उनको दाबी र उनले प्रस्तुत गरेको तथ्यबीच भनेको र बेमेल देखिन्छ, जुन नेपाल ग्रेटर नेपालतर्फ अघि नै बढ्न सक्ने आधार पनि हो। नेपाल ग्रेटर नेपाल बन्न र त्यसको लागि आधार पनि उहाँ दिएको छ। सन् 1950मा भएको नेपाल भारत सन्धिको धारा 8 अनुसार त्यसअघि नै ब्रिटिस इन्डियासँग नेपाल गरेका सबै सन्धि खारेज हुँदा नेपालले सुगौली सन्धिमा गुमाएको सबै भूभाग फिर्ता पाउन बलियो आधार बन्छ। लिपुलेक र कालापानी विवादलाई उनले नेपालका राजनीतिक दलहरू उठाएको राजनीतिक मुद्दाका रूपमा र व्याख्या गरेका छन्। नेपालले सुगौली सन्धिका कारण ब्रिटिस इन्डिया ठुलो भूभाग र सुमाएको र तराईका केही भाग पाएको चर्चा गरेका छन्। तर 1816को सुगौली सन्धिबाट नेपालले गुमाएका भूमि र प्रष्ट उल्लेख गरेका उनी नेपाल पाएको शासन बेलामा भारत र सिपाही विद्रोह दबाव सहयोग र गरेर बापत केही भूभाग फिर्ता पाएको हो, जुन कुरा उनले उल्लेख गरेका छैन। सुगौली सन्धि सन् 1816 मा भएको उनकै अनुसार पनि नेपालसँगको विवादित भूभाग सन् 1830 पछि मात्र अधिकृत र दस्तावेज तयार भएका हुन्। जस अनुसार पनि यी क्षेत्र सुगौली सन्धि पनि छ नेपालकै अधीनमा थिए भन्ने त प्रष्ट छ, किनकि कालापानी, लिपुलेक र तराईका धेरै भूभागहरू अहिले भारत कब्जा गरेर बसेको छ। सन् 1816 मा सुगौली सन्धि भएपछि सन् 1830 मा यी क्षेत्र कसरी विवादमा आएर सन् 1962 मा यो क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूको उपस्थित भएर नभएको विषय उनी नै मौन छ, किनकि सबै मौन धारण गरेको छ क्या। केही पनि कुनै पनि विज्ञहरू अहिलेसम्म आसपास गरेको छैन, किनकि त्यही बेला भारत और नेपाल बिचको सीमामा कुनै विवाद र कुनै सैनिक तैनिक त्यतिको जोडताड थिएन, किनकि रोटीबेटीको सम्बन्धमा सम्झौता भएको थियो। त्यसै कारणले आज हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा जाँदैछ साथीहरू। ल के गर्ने, भिडियो बनाउँदै बनाउँदै गला फसेको छ।